बाजे कहाँ गएर आउनु भएको?
तिम्रो घर गएर आएको।
मेरो घर? किन?
तिनीहरूसँग झगडा गरेर आएको। अर्काको छोरी चेली लगेर बेवारिसी गर्न पाइन्छ? तिमी माथि सौता हाल्दासम्म किन चुप लाएर बसेका तिनीहरू?
यसमा उहाँहरूको केही पनि दोष छैन बाजे।
किन छैन? त्यसले त्यो केटी पहिल्यै ल्याएको थियो रे, बच्चा पनि थियो रे। तिमीसँग बिहे हुनुभन्दा अगाडि किन त्यो कुरा भनेनन् मलाई? तिम्रो बिहे नै गराउँदिन थिएँ तिनीहरूसँग।
अब तपाईँ पनि बितेको कुरामा धेरै टेन्सन नलिनु त बाजे। अब टेन्सन लिएर केही पनि फाइदा छैन।
मेरो कारणले तिमीले दुःख पायौ, तिम्रो जिन्दगी बर्बाद भयो। उता सुभद्रा मलाई मेरो अनुहार नदेखा भन्दैछ। यति सबै हुँदा पनि चिन्ता हुँदैन?
अब यसको भाग्यमा यस्तै लेखेको रहेछ त, हामीले के गर्न सक्छौँ भन्नु त?
सिता, तिमी त्यो घरमा फर्केर जानु पर्दैन। बरु तिम्रो लागि अर्को केटा खोज्छु, असल र इमान्दार। तिनीहरूको आँखा अगाडि झ्याइँ झ्याइँ बाजा बजाएर अर्को बिहे गर्नुपर्छ।
तपाईँ यो के भन्दै हुनुहुन्छ बाजे?
म ठिक भन्दैछु सिता। तिमीले त्यत्रो दुःख सहेर त्यो घर गरेर खायौ। अहिले तिनीहरूको छोराले अर्को केटी ल्यायो रे भनेर तिम्रो छोरी चेली तिमीहरू नै राख भनेर भन्न पाउँछन्? आमा छोरी मुखमुखै लाग्दै थिए। के सोचेका तिनीहरूले? हाम्रो छोरी चेली खेलाउन हो, मन लाग्यो खेल्यो, मन लागेन फाल्नलाई। मुख मुखै लाग्दै थिए आमा छोरी मसँग। होइन, कसरी सहेर बस्यौ तिमीले तिनीहरूलाई?
तपाईँले कसलाई सोधेर त्यो घरमा जानुभएको? मसँग सल्लाह नगरिकन किन जानुभएको त्यो घरमा?
Powered by सन्तान प्राप्तिका लागि Vatsalya Natural IVF. Powered by
Vatsalya Natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। Vatsalya Natural IVF.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Hospitality partner Royal Villa Resort, Dandagaun Budhanilkantha, Kathmandu. Digital partner RT Entertainment, created by Silver Screen Motion Pictures. Movie partner.
एउटा थियो राजा, एउटी थिइन् रानी। असोज 24मा बाँकी कहानी। रमाइलो।
आमा फोन दिनु न। एकचोटि घर फोन गरेर आउँछु है।
हेलो बुहारी,
बा।
के खान फोन गरे कि? फोन गर्न पर्दैन भनिदिनु त्यसलाई।
व्रत छ नि न। सन्चै छु बुहारी?
म सन्चै छु बा। त्यहाँ बाजे आउनु भएको थियो अरे हो?
आएका थिए, मनको भडास पोखेर गए।
झगडा गर्न पठाएकी होइन, त्यसलाई घर छोड्नै मन थियो भने राम्रैसँग छोडे भए हामी के भन्थ्यौँ र?
के प्यार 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 कराइरह, कुरै नबुझिकन। बुहारी, माइतमा केही भएको थियो त?
आमा एकदमै चिन्तामा हुनुहुन्छ, त्यही भएर बाजेलाई नराम्रोसँग कराइदिनु भयो। यो सबै कुरा हुनुमा आफ्नै दोष हो भन्ठानेर मसँग सल्लाह नगरिकन त्यहाँ आउनुभएछ र तपाईँहरूसँग झगडा गर्नुभएछ।
अब बाजे रिसाउनु स्वाभाविकै हो, जे भए पनि गल्ती हाम्रै थियो।
अब गल्ती भयो भन्दैमा एक वर्षमा आएर झगडा गरेर हुन्छ? अब छोरा जे जस्तो भए पनि हामीले त्यसलाई यो घरको बुहारी मानेकै थियौँ।
आमालाई फोन दिनु त बा।
ल कुरा गर।
खुब ठुलो काम गरिस् होइन, बाजेलाई यहाँ झगडा गर्न पठाएर।
मैले पठाएको होइन आमा, उहाँ आफै आउनुभएछ त्यहाँ।
सबै कुरा थाहा छ मलाई। तँलाई फर्किन मन नलागे नफर्की, हामी कर गर्दैनौँ। छोरा त आफ्नो भएन भएन, त्यो जाबो बुहारी भने को हो को।
फोनमा किन जे पाइ त्यही कुरा गरेर भने? तँलाई त्यो बिचारीको मन दुखाउनु बाहेक केही थाहा छैन होइन? तिमी चिन्ता नलिऊ बुहारी, जति सक्छौ सकेसम्म आमालाई खुसी राख्ने कोसिस गर। जुन दिन आमाको मन हलुङ्गो हुन्छ अनि त्यो दिन घर आऊ।
पर्दैन आउन, के खान आउन पर्यो?
के भयो?
खै के भयो भन्नु, एकचोटि भ्वाङ परेको घर जति टाल्न खोज्यो त्यति नै भत्किन्छ भन्छन्। मैले पनि कसै गरी नसक्ने भए त्यो भ्वाङ परेको घर टाल्नलाई।
यो सब तेरो लोग्ने अगतिलो भएर हो। त्यसको त कहिले पनि भलो नहोस्। तँलाई जति रुवाएको छ नि त्यसले, त्योभन्दा नि बढी रुनु परोस् त्यसले।
काम गर्न आउँदैन? तैँले गर्दा मेरो रेगुलर ग्राहक पनि भड्किसके। एउटा जुठो प्लेट पनि राम्रोसँग माझ्न आउँदैन, खान मात्र जानेको छ। खानाको काल।
केही भन्नुहुन्न, खाउन जसरी हेर्छ। अरू स्टाफ केटाहरूसँग पनि झगडा गर्दै थियो अरे।
बिचरालाई भाँडा माझ्न आउँदैन त किन त्यही काम अराउनुहुन्छ? अरू काम छैन उसले जान्ने?
के काम जान्दछ यो नालायकले? भाँडा त राम्रोसँग माझ्न जान्दैन, अरू के गर्न सक्छ?
अनि नजाने सिकाउने हो नि त बाबा। यसरी स्टाफको अगाडि आफ्नो ज्वाइँलाई पिट्ने हो त?
कहिलेदेखि ज्वाइँ भयो मेरो यो? तिमीले योसँग बिहा गरेकी छौ? घरमा अर्की स्वास्नी राखेको छ, यस्तालाई म ज्वाइँ भन्छु? ल त्यो केटीलाई छोडेर तिमीसँग बिहे गरोस्, अनि ज्वाइँ राजा भनेर गोडा डोक्छु म। सक्यो त त्यो केटीलाई डिभोर्स गर्न? नामर्द कहीँको।
बिस्तारै सबै ठिक हुन्छ कि बाबा, उसको चित्त नदुखाइदिनु न।
हेर छोरी, मलाई सबै कुरा मनपर्छ, तर काममा हेलचेक्र्याइँ गर्ने मान्छे कहिल्यै मन पर्दैन। आजदेखि यसलाई टोयलेटको मात्रै काम गर्न लगाउने, अरू केही काम छुन दिने होइन।
फेरि गर्दिनँ भनेर नि खोज्छ सर।
न्यु खोज्यो भने ढाडको छाला निस्कने गरी हान्नु। कामको बेला म कोही पनि चिन्दैन, चाहे आफ्नो बाउ नै किन नहोस्।
कामको बेला बाबा जसलाई नै यस्तै गर्नुहुन्छ। तिमी टेन्सन नगर, म तिमीलाई भरे टन्न रक्सी खुवाउँछु।
म घर जान्छु, यहाँ बस्दिनँ।
अनि म तिमी घर गयौ भने मेरो के हुन्छ सोचेको छौ? बाबाले भनेको काम खुरुखुरु गर्ने, पछि सबै ठिक हुन्छ,
मलाई गाह्रो भइसक्यो यहाँ।
पछि सजिलो हुन्छ।
ल हिँड, काम धेरै बाँकी छ।
गरिमा।
त्यहाँ राम्रोसँग काम सिकाउने, गाली गर्ने होइन।
हस् म्याम, हिँड। यहाँ फिनेल र ब्रसहरू छ, मजाले टोइलेट साफ गर्ने। जबसम्म चम्किलो हुँदैन नि तबसम्म साफ गर्ने। अलिकति मात्रै पनि कम्प्लेन आउनु परोस् न, म भन्दा नराम्रो मान्छे कोही हुने वाला छैन। खुरुक्क टोइलेट साफ गरिहाल भनेपछि गरिहाल।
जगत त घर जान्छु भन्दैछ, अलि बढी त गरेनौ नि हामीले उसलाई।
यत्रो वर्ष तिमीले भोगेको मानसिक दुःखको अगाडि यसको दुःख जाब के नै हो र? यसलाई अझ दुःख पुगेकै छैन छोरी, अझै सताउनुपर्छ। आँखाबाट आँसु सकुन्जेलसम्म रुवाउनुपर्छ यसलाई।
जे जस्तो भए पनि ऊ मेरो छोरीको बाउ हो। एकताका माया गरेको थिएँ मैले उसलाई, विश्वास गरेको थिएँ।
त्यही भएर त विश्वासघात गर्यो तिमीमाथि, धोका दियो तिमीलाई। कसरी बिर्सु म यसको कारण तिमीले मानसिक यातना पाएका ती दिनहरू?
यसलाई त म त्यसै छोड्दिनँ, पागल बनाएर छोड्छु। काठमाडौँको गल्ली गल्लीमा पागल भएर हिँडेको हेर्न चाहन्छु म छोरी त्यसलाई।
छोड्दैछस् नि?
मेरो अनुमति बिना मेरै काम छोडेर भाग्ने हिम्मत गरिस् होइन? मेरो इलाकाबाट भाग्नेको हकिकत के हुन्छ अब म तँलाई देखाउँछु। तँलाई काम गर्न गाह्रो भयो होइन, तँलाई यहाँ बस्न गाह्रो भयो होइन, तँलाई राम्रोसँग थाहा होला नि गाउँमा काम नगर्ने गोरुलाई कसरी चुटिन्छ भनेर। त पनि मेरो लागि त्यही गोरु होस्, बुझिस्?
बाबा, किन पिट्नु भएको उसलाई?
भाग्न खोजिरहेको थियो यो, मबाट भाग्नुको परिणाम के हुन्छ भनेर सम्झाइरहेको थिएँ यसलाई मैले।
अनि भाग्न खोज्यो भनेर जनावरलाई जसरी कुट्ने हो? छोड्नु,
धेरै माया नदेखाऊ छोरी यसलाई, यसलाई कसरी तल आउनुपर्छ मलाई थाहा छ।
तपाईँहरू खुरुक्क यहाँबाट जानु त। गइहाल्नु भनेको सुन्नु भएन?
यति भएपछि यसको दिमागमा अलिकति भए नि होस आयो होला नि। अब जाँबाट।
म्यानेजर, मलाई एक बोतल रक्सी लिएर आऊ। के बाबाको मुखमा हेरिरहेको नि? मैले भनेपछि खुरुक्क लिएर आऊ। तिमी मलाई छोडेर किन भाग्न खोजेको भन त?
म यहाँ बस्दिनँ अब, म घर जान्छु। मलाई घर पुर्याइदेऊ।
अब यहाँबाट घर जाने कुरा नगर, मैले भनिदिएको छु है। तिमी गयौ भने म के गरेर बस्नु? अबदेखि घर जाने कुरा नगर है।
म्याम।
जाऊ, लौ, जति खान मन लाग्छ त्यति खाऊ, तर घर जाने कुरा चाहिँ नगर।
मलाई खान मन छैन, मलाई घर जान देऊ। म यहाँ बस्न सक्दिनँ, प्लिज। म यहाँ बस्न सक्दिनँ घरि, मलाई घर जान देऊ, मलाई घर जान देऊ।
नानी, तँ अचानक घर जान लागिस्, घरमा सब कुरा ठिक त छ नि?
स्कुलमा काम छ, फेरि आमालाई पनि अलिक सन्चो भएन रे। म नभएपछि त्यो घरमा फेरि हातै भाँचे जस्तो हुन्छ।
के भएछ त फेरि सम्धिनी ज्यूलाई? कतै सम्धिनीलाई पनि छोराकै पिरले त खाएन?
खै के हो के हो। तपाईँ पनि धेरै मेरो चिन्ता लिएर नबस्नु के। चिन्ता लिएर के हुन्छ भन्नु त?
चिन्ता लिन्न भने त हो नि आफै चिन्ता लागिहाल्छ। सोच्दिनँ म केही भन्यो, मनमा अनेक थरी कुरा खेल्छ र आँगै सिरिङ्ग हुन्छ अनि आँसु बग्न थालिहाल्छ त।
बुढी माउ, अरू काम छैन अनि खालि छोरीको बारेमा सोचो, आफै रोयो बस्यो। यसो बाहिरतिर जाने, गफगाफ गर्ने, कुटु कुटु बारीमा काम गर्ने गर्नु न, छोरीको याद आउँदै आउँदैन नि। खालि दिमाग शैतानको बासो हो भन्ने कुरा थाहा छैन तपाईँलाई?
तैँले भने जस्तो हुन्छ त? जहाँ गए नि जे गरे नि दिमागले सोच्नै छोड्ने हो र?
रमेशले भनेको एकदमै ठिक हो आमा। आफूलाई व्यस्त राख्नु र खुसी हुने कोसिस गर्नु, अन्त नचाहिने कुरा दिमागमा आउँदै आउँदैन नि।
त्यही त, त्यही पनि हामीले चिन्ता लिएर यसको राम्रो हुने भएदेखि त म बिहान उठेदेखि राति नसुतेसम्म भात पनि नखाई नखाई चिन्ता लिएर बस्थेँ।
ल ल भो, धेरै नसुना, अब म सोध्न छोडिदिन्छु भो। तर लोग्ने बिना त्यो घरमा बस्दा कतिले यसलाई गलत नजर लाउने होलान्, गलत सोच्ने होलान्।
आमा फेरि सुरु हुनुभयो, मलाई ढिलो भइसक्यो, ल हिँड्नु बाहिर जाउँ। खालि चिन्ता लिएर बसेर हुन्छ? आउनु।
अर्को सातादेखि दसैँ लाग्छ, यसपालिको दसैँ पनि खल्लो हुने भयो।
केही हुँदैन खल्लो सल्लो, म उता टिका लगाएर सिधै यहाँ आउँछु अनि खुब रमाइलो गर्नुपर्छ।
मलाई त दसैँ भनेपछि कस्तो कस्तो भित्रभित्रै काउकुती लागेको जस्तो हुन्छ, छुट्टै किसिमको रमाइलो लाग्छ भन्ने।
दसैँ भनेको चाड नै त्यस्तै हो, सबैको मनमा हर्ष र उमङ्ग लिएर आउँछ। आमा, तपाईँको छोरी बहादुर छे, जस्तो सुकै परिस्थितिमा पनि डटेर सामना गर्न सक्छ। तपाईँले मेरो जति चिन्ता लिनुहुन्छ म त्यति नै कमजोर हुँदै जान्छु। के तपाईँ आफ्नो छोरी कमजोर भएको हेर्न चाहनुहुन्छ?
अह, म त मेरी छोरी सधैँ खुसी भएको हेर्न चाहन्छु।
हो, त्यसो भए तपाईँ खुसी हुनुहोस्, किनभने मेरो खुसी नै तपाईँको खुसी हो। यत्रो उमेर हुँदासम्म तपाईँ चाहेर पनि खुसी हुन सक्नु भएन, दुःखै दुःखमा आफ्नो जिन्दगी बिताउनु भयो। तर अब म चाहन्छु तपाईँको बाँकी उमेर एकदमै खुसी भएर बितोस्। एउटा कुरा भनौँ?
भन्न के?
बाजेले तपाईँलाई धेरै माया गर्नुहुन्छ।
नाम नलिई ती बाजेको मेरो अगाडि। तिनले गर्दाखेरि तेरो जिन्दगी नर्क भएको हो। म माफ गर्न सक्दिनँ तिनलाई कहिले पनि।
कोही कसैको दुःखको कारण हुँदैन आमा, यो त सबै भाग्य र कर्मको खेल हो। मैले पनि आफ्नो कर्मको फल भोग्दैछु, यसमा अरूलाई किन दोष दिने भन्नु त? मेरी आमालाई दुखी भएको होइन, खुसी भएको सुहाउँछ, मुस्कुराएको सुहाउँछ। तपाईँलाई थाहा छ मेरो शक्ति के हो भन्नु त? मेरी प्यारी आमाको ओठको मुस्कान। तपाईँ मुस्कुराइदिनुहोस्, म सारा संसार जित्छु। हो, यसरी मुस्कुराउनु पर्यो नि। मेरी आमाको यो ओठको आँसु सधैँ रहिरहोस्।
अब गफै गर्नु थियो भने भित्रै बसेर गरे भए हुन्थ्यो नि, बाहिर के खान आउनु पर्थ्यो।
आमा, अहिले म जान्छु, दसैँमा आउँछु है।
तेरो भाग्यले तँलाई त्यो घरमा पुर्यायो। आफ्नो कर्मले सबैको मन जितेस्। लोग्नेको साथ बिना स्वास्नीको जीवन अधुरो हुन्छ। तँलाई आफ्नो लोग्नेको साथ र सहयोग सधैँ मिलोस्।
फेरि सुरु भयो तपाईँको राम कहानी। यसलाई कसैले साथ दियोस् नदियोस् मतलब छैन, तर म जिन्दगीभर साथ दिन्छु। तपाईँ ढुक्क हुनुभयो हुन्छ। हिँड, ढिला हुन्छ फेरि, जाउँ अब।
ल ख्याल गर्नु आफ्नो।
ल म पुर्याएर आएँ।
ल जाऊ।
सिता, मैले तिम्रो घरमा गएर तिम्रो सासू ससुरासँग झगडा गरेँ, गल्ती गरेँ, मलाई माफ गरिदेऊ है।
तपाईँ त्यहाँ जानु स्वाभाविक थियो बाजे, अनि तपाईँको रिस पनि स्वाभाविक थियो। यदि तपाईँको ठाउँमा अरू कोही थियो भने पनि सायद त्यही गर्थ्यो होलान्।
मेरो कारणले तिमीलाई झन् असजिलो हुन्छ कि भन्ने महसुस गरिरहेको छु। अहिले आएर म आवेशमा आएर त्यहाँ जानु नहुने थियो कि भन्ने लागिरहेको छ।
सकिसकेको कुरामा चिन्ता नलिनु बाजे, बरु मेरो घर गएको कुरा आमालाई चाहिँ पत्तो नदिनु होला। यसै त तपाईँसँग रिसाउनु भएको छ, झन् धेरै चिन्ता थपिन्छ फेरि।
तिम्रै आमाको कारणले गर्दा म रिसले त्यहाँ गएको। सुभद्राको नजरमा गिरेँ सिता। अब सुभद्राले कहिले माफ गर्ने छैनन्।
बिस्तारै सबै कुरा ठिक हुन्छ। मैले तपाईँलाई विश्वास गरेको छु बाजे। मेरी आमालाई सधैँ साथ दिनुहोला।
मैले पनि थाहा पाएँ तपाईँ हाम्रो काकीलाई मन पराउनु हुँदो रहेछ। त्यही भएर त भन्छु सधैँ तपाईँ मिठो मिठो खानेकुरा बोकेर हाम्रो काकीलाई भेट्ने एउटा एउटा बहानामा किन आउनुहुन्छ भनेको कुरा यस्तो रहेछ। अनि
अबदेखि कहिले मुख देखाउने होइन भनेकी छन्। कसरी जानु? त्यही कुराले मेरो मन भत भत पोलिरहन्छ।
तपाईँ चिन्ता नलिनु के बाजे, काकीलाई फकाउने जिम्मा मेरो हो। म जसरी भए पनि काकीलाई फकाइ छाड्छु।
मैले मेरी आमा तपाईँहरूको जिम्मामा छोडेर जाँदैछु। जसरी हुन्छ खुसी बनाएर राख्नुहोला, ताकि मेरो बारेमा अलिकति पनि सोच्ने फुर्सद नमिलोस्। नभए त मेरै चिन्ताले खान्छ मेरी आमालाई।
अब त चाहिँ काकीको चिन्ता लिन छोड्दे के, फेरि आमाको चिन्ताले उल्टै तँलाई चाहिँ खाला। त ढुक्क भएर जा, यहाँको केही चिन्ता लिनु पर्दैन। ओहो, बरु मेरो पो यहाँ अब कति धेरै काम बाँकी छ। काकीलाई एकछिन छोड्न पनि मिलेन, फेरि बाजे र काकीलाई मिलाउनु पनि छ। साह्रै व्यस्त पो हुने भयो है म त।
त छस् र मेरो आधा बोझ हल्का हुन्छ। त जस्तो साथी भयो भने कहिले हार्नु पर्दैन। ल अहिले म जान्छु। हस् बाजे।
बिस्तारै जा।
सृष्टि, तिमी पो घाँस लिएर आउँदैछौ त। आज भाउजू हुनुहुन्न कि क्या हो?
किन मैले घाँस बोके कहिले देख्नु भएको छैन? के सधैँ अरूको मात्र भर परेर बस्छु जस्तो लाग्छ तपाईँलाई?
मैले त्यस्तो भन्न खोजेँ होइन। अरू बेला प्रायः भाउजू नभएको बेला मात्र काम गरेको देखेको, अनि आज आफै घाँस लिएर आउँदैछौ, त्यही भएर भाउजू हुनुहुन्न कि भनेर सोधेको।
कोही होस् नहोस् मतलब छैन मलाई, मेरो घरको काम म आफै गर्न सक्छु।
मैले त्यस्तो भन्न खोजेँ होइन। के भयो आज तिमीलाई? किन यसरी बाउठेर हिँडिरहेछौ?
तपाईँ कुरै त्यस्तो गर्नुहुन्छ अनि सधैँ अरूको भर परेर बस्छौँ, हामी त आफ्नो काम केही गर्नै सक्दैनौँ जस्तो गर्नुहुन्छ।
मैले अरूको कुरा गरेँ होइन, मैले तिम्रो भाउजूको कुरा गरेँ हो।
को भाउजू? कसको भाउजू? छैन मेरो भाउजू साउजू, सबै स्वार्थी हुन्।
के गर्नुभएको? छोड्नु मलाई, छोड्नु भनेको, छोड्नु मलाई।
नाटो पालेर राखेर रसस पो हामीलाई नहेरे होइन?
नचाहिने कुरा नगर्नु, जान दिनु मलाई।
मेरो कुरा सकेकै छैन, कहाँ जान खोज्छस्?
हेर्नु घिसिङ दाई, तपाईँ एकदमै गलत गरिराख्नु भएको छ। म हेड सरलाई भन्छु।
भन्जा, डराउँछु भन्ठाने छस्? म तँलाई माया गर्छु त यसमा मेरो के गल्ती? मैले तँलाई जबरजस्ती गरेको थिएँ, हात मात्र समातेको थिएँ। फेरि त्यो केटाले मलाई कुट्न किन पठाइस्? अब त्यो यहाँ देख्यो भने त्यसको हड्डी करङ भाँचेर पठाइदिन्छु।
मैले सपनामा पनि सोचेको थिइनँ म प्रति तपाईँको नियत यति खराब हुन्छ भनेर।
ए, तिमीहरूले चाह्यो भने चाहिँ नियत सफा, हामीले चाह्यो भने चाहिँ नियत खराब। तेरो लोग्नेले अर्को स्वास्नी ल्याउन सक्छ भने तैँले अर्को बिहे गर्न सक्दैनस्? कि तेरो त्यो गाउँको झुत्रे केटोसँग भाग्ने विचार गरेको छस्?
हो, भाग्छु, त्यहीसँग भाग्छु। केही भन्नु छ तपाईँलाई? तपाईँ जस्तो बाहिर सोझो मान्छेको खोल ओढेर भित्र हवसको सिकारीसँग त्यसको अलिकति पनि तुलना गर्न मिल्दैन। याद राख्नु, यदि मैले आफ्नो लोग्ने छोडेर अरू कसैसँग बिहे गर्नु परेछ भने म त्यो बाहेक अरू कसैसँग बिहे गर्दिनँ।
भित्र पाइला टेक्ने होइन। के मुख लिएर यो घर फर्किन्छेस्? खोप जिन्दगी बर्बाद भयो भनेर झगडा गर्न मान्छे पठाएकी होइन? जहाँ गएर तेरो जिन्दगी सप्रिन्छ त्यहीँ गएर बस, जा।
यो कस्तो कुरा गर्नुभएको आमा? बाजे आवेशमा आएर हामीसँग सल्लाह नगरिकन यहाँ आउनुभएछ। यसमा मेरो के दोष?
सारा दोष तपाईँकै हो। माइत गएर मैले दुःख पाएँ, मेरो जिन्दगी बर्बाद भयो भनेर भन्नुभयो होला र ती बाजे यहाँसम्म झगडा गर्न आए, नत्र कोही यहाँसम्म झगडा गर्न किन आउँछ?
तँलाई चित्त नबुझी हामीलाई भन्न सक्दिन थिइस्? तेरै माइतमा गएर बिलाउन गर्नुपर्छ।
म तपाईँहरूलाई कसरी बुझाउँ म किन त्यसो गर्थेँ होला र? नानी, यत्रो समय साथमा भएर पनि तपाईँले मलाई चिन्न सक्नु भएन?
सकेनौ। पराई कहिले पनि आफ्नो हुँदैन भन्थे, हो रहेछ। गरिब घरको केटी हो, बा आमाले झुक्क्याएर बिहे गराइदिए। दाईको ताल पनि त्यस्तो थियो, त्यही देखेर तपाईँप्रति दया लाग्थ्यो। तर तपाईँ दया गर्न लायकको मान्छे हुँदो रहेन रहेछ।
सोचेर बोल्नु नानी, म यो घरमा कसैको दया पाउन आएको होइन। म माथि दया देखाएर मलाई कमजोर नबनाउनु। म यो घरमा कसैको कृपाले होइन, बुहारी भएर भित्रिएकी हुँ, बुहारी भएर बसेकी हुँ र अझै पनि बुहारी भएरै बस्छु, बुझ्नुभयो?
अब छोराले नै छोडेर गएपछि कसरी यो घरको बुहारी भएर बस्छेस्? तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो, बुझिस्? यो घरमा पाइला पनि टेक्न पर्दैन। यदि तँलाई यो घरको बुहारी भएर बस्ने मन छ भने पहिला मेरो छोरालाई लिएर आइज, अनि बुहारी भएर हक जताउलिस्, होइन भने यो घरको लागि त कोही होइनस्।
पराई कहिले पनि आफ्नो हुँदैन भन्थे, हो रहेछ। गरिब घरको केटी हो, बा आमाले झुक्क्याएर बिहे गराइदिए। दाईको ताल पनि त्यस्तो थियो, त्यही देखेर तपाईँप्रति दया लाग्थ्यो। तर तपाईँ दया गर्न लायकको मान्छे हुँदो रहेन रहेछ।
अब छोराले नै छोडेर गएपछि कसरी यो घरको बुहारी भएर बस्छेस्? तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भयो, बुझिस्? यो घरमा पाइला पनि टेक्न पर्दैन। यदि तँलाई यो घरको बुहारी भएर बस्ने मन छ भने पहिला मेरो छोरालाई लिएर आइज, अनि बुहारी भएर हक जताउलिस्, होइन भने यो घरको लागि त कोही होइनस्।
बुहारी कहिले आयो? फेरि घरतिरबाट पो फर्किँदैछौ? ती रमाहरूले केही भन्यो कि क्या हो फेरि? पक्कै पनि रमाहरूले केही भनेको हुनुपर्छ। घर हिँड, मैले जानेछु तिनीहरूलाई।
मेरो त भाग्य यस्तो हो कि कर्मै खोटो हो कि जसलाई राम्रो गर्न खोज्छु उसैको नराम्रो हुन्छ।
जसलाई आफ्नो ठान्छु उसैको नजरमा नराम्रो हुन्छु। न लोग्ने आफ्नो भयो, न त सासू नै आफ्नो भइन्, न त नन्द नै। मैले कसै गरी पनि त्यो घरलाई आफ्नो बनाउन सकिनँ बा।
कसले भन्छ तिमीले त्यो घरलाई आफ्नो बनाउन सकेनौ? नर्क जस्तो मेरो घरलाई यत्तिको लायक तिमीले नै बनाएको हो। तर बेला बेलामा त्यो घरका मान्छेहरूको बुद्धि घाँस खान जान्छ। तिमीले उनीहरूलाई आफ्नो बनाउन नसकेको होइन, बरु तिनीहरूले नै तिमीलाई नचिनेका हुन्। घोडालाई लगाम लगाएन भने बाटो बिराएर हिँड्छ। अब तिनीहरूलाई पनि लगाम लगाउनु पर्छ। अझ तिनीहरूलाई कसरी लगाम लगाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। घर हिँड, हिँडो भनेको। रमा, सृष्टि, बाहिर आऊ। तिमीहरू,
के भयो?
तिमीहरूले यो बुहारीलाई यो घरभित्र पस्न किन रोकेको? कसले रोकेको? कसले रोके?
यो घरमा पस्यो भने जिन्दगी बर्बाद हुन्छ भनेर जहाँ जिन्दगी बन्छ त्यही जा भने हो मैले।
बर्ता बोल्छस्?
बा
तँ पनि बर्ता बोल्छस्? आजकल अलिक बढी बोल्ने भएको छस्। यत्तिका समयसम्म बुहारीले दलाउनुसम्म दलाइस्, अहिले घरमा छिर्न नदिएर के गर्न खोजेको तैँले? बुहारी आफ्नो रहरले बसेको छ जस्तो लाग्छ यो घरमा तिमीहरूलाई? होइन, तिमीहरूको मायाले टिकेर बसेको, नत्र जगते जड्या जस्तो तँ जस्तो सासु घरमा एकछिन पनि टिकेर बस्न सक्दैन कुनै पनि केटी, बुझिस्? यिनको ठाउँमा अरू कोही भइदिएको भए उहिले छोडेर हिँड्थे। तर बुहारीले जस्तो सुकै अवस्थामा पनि आफ्नो धर्म निभाउन छोडेन, चाहे तैँले सताउँदा होस् या जगतेले। पाप लाग्छ पाप, यस्ती बुहारीलाई अझै पनि सतायो भने।
एउटा केटी मान्छेको बिहे भएपछि उसको दुईटा परिवार हुन्छ, दुईटा घर हुन्छ, अनि जिम्मेवारी पनि दुवैतिर उत्तिकै हुन्छ। मैले चाहेको भए उहिले यो घर छोडेर हिँडिसक्थे, कहिले नफर्किने गरी। तर मलाई मेरी आमाले यस्तो संस्कार कहिल्यै सिकाउनु भएन। भन्नुहुन्थ्यो, छोरी मान्छेको एकचोटि बिहे भइसकेपछि उसको घर नै उसको संसार हो। जस्तो सुकै कठिन परिस्थिति आए पनि आफ्नो घर र आफ्नो लोग्नेप्रतिको कर्तव्यबाट कहिल्यै नभाग्नु, कहिले पछि नहट्नु। अब तपाईँहरू आफै भन्नु त, म मेरी आमाले सिकाएको बाटोबाट कसरी पछाडि हट्न सक्छु? हो, मेरी आमालाई म राम्रो घरमा पर्दिउँ, मेरो लोग्नेले धेरै माया गरोस्, सासूबाट पनि राम्रो छोरीको जस्तो व्यवहार मिलोस् भन्ने चाहना थियो। तर यो सब नभएको देख्दा अहिले मेरी आमाको मन छिया छिया भएको छ र त्यही झोकमा बाजेलाई नराम्रोसँग कराइदिनु भयो। आफ्नो कारणले मेरो घर नराम्रो परेको महसुस गरेर बाजे पनि तपाईँहरूसँग आएर झगडा गर्नुभएछ। अब तपाईँहरू आफै भन्नु त, यसमा मेरो के दोष? बाजेले तपाईँहरूप्रति गर्नुभएको व्यवहारको यति ठुलो सजाय दिन चाहनुहुन्छ मलाई? ठिक छ, यदि म यो घरमा रहिनँ भने तपाईँहरूलाई खुसी मिल्छ भने म तपाईँहरूको यो इच्छा पुरा गर्न पनि तयार छु। म अहिलेबाट अब कहिले नफर्किने गरी यो घर छोडेर जाँदैछु।
ल ल भयो, बाजी कराउनु आउनु पनि स्वाभाविकै हो। हामीले हाम्रो गल्ती स्वीकारेनौँ, तैमाथि रिस पोखायौँ। हामीलाई एकचोटिलाई माफ गरिदिए सिता। यसलाई पनि के भएको छ कुनी, सनक्क सन्किछ भने आजकल।
नानी यसरी रिसाउने मान्छे होइन, म पनि छक्क परिरहेको छु। मलाई किन यस्तो व्यवहार गरिराख्नु भएको छ अहिले? नानीलाई पक्कै पनि अरू नै कुराको टेन्सन हुनुपर्छ।
नानी, मैले तपाईँको यस्तो रूप कहिले पनि देखेको थिइनँ र मलाई थाहा छ तपाईँ यस्तो मान्छे पनि होइन। के भयो भन्नु त? तपाईँ केही समस्यामा पर्नु भएको छ हो?
मलाई जेसुकै होस्, कसलाई के मतलब? बाको हातबाट झापड खुवाएर खुब खुसी मिल्यो होला होइन तपाईँलाई?
मलाई किन नराम्रो सोचिराख्नु भएको छ? मैले के बिराएर बाजे यहाँ आएर झगडा गर्नु मेरो गल्ती हो र?
हो, यहाँ आएर किन झगडा गर्नु पर्यो? घरको कुरा माइतीमा गएर किन पोख्नु पर्यो?
घरको कुरा माइतमा गएर पोखेकी होइन। माइतीले चाहिँ छोरीको घरको समस्या देखेको, छोरीको अवस्था देखेको। कुन चाहिँ आमाको मन रुँदैन होला र छोरीको घर बिग्रिएको देख्दा, छोरीले दुःख पाएको देख्दा, छोरीको लोग्नेले अर्कै स्वास्नी च्यापेर हिँडेको देख्दा अहिले मेरी आमाको मन कति रोएको होला सोच्न सक्नुहुन्छ? आफ्नो कारणले छोरीको घर नराम्रो पर्यो भनेर आमाले आफूलाई कति धिकारिरहेकी होलिन्, कति सरापिरहेकी होलिन्। रातभरि रोएर बस्छिन् मेरी आमा। मेरो चिन्ताले भित्रभित्रै खाइसकेको छ मेरी आमालाई। यस्तो अवस्थामा तपाईँहरूको साथ, सल्लाह र हौसला चाहिन्थ्यो मलाई, तर तपाईँहरू त उल्टै मसँग रिसाएर बस्नु भएको छ, उल्टै मलाई दोष दिइराख्नु भएको छ। किन नानी, किन टाढिन खोज्दै हुनुहुन्छ मसँग?
थाहा छैन किन टाढिन खोज्दैछु, किन तपाईँलाई नराम्रो देख्दैछु। आजकल मलाई केही कुरा पनि राम्रो लाग्दैन, जो देखे पनि रिस मात्र उठेर आउँछ, सबै नराम्रो मात्र देख्छु, यत्तिकै रिस मात्र उठेर आउँछ। रातभरि निन्द्रा पनि लाग्दैन, बेला बेलामा मरु मरु जस्तो लाग्छ। म के गरौँ भाउजू, म के गरौँ?
सुख जति बाँड्यो त्यति बढ्छ र दुःख जति बाँड्यो त्यति नै घट्छ। तपाईँलाई केही समस्या छ भने मलाई भन्नु, हरेक समस्याको समाधान हुन्छ, केही न केही समाधान त निस्किहाल्छ नि।
छैन कुनै समाधान मेरो समस्याको, किनकि समस्या अरू कोही होइन, म आफै हो। मलाई माफ गर्नु भाउजू, मेरो आफ्नो सबै रिस तपाईँलाई पोखिरहेको छु, किनकि मेरो दिमागले केही काम नै गरिरहेको छैन, म केही सोच्नै सकिरहेको छैन।
के भएको छ तपाईँलाई? मलाई स्पष्ट भन्नु त, म तपाईँको साथमा छु। नानी।
सृष्टि, सृष्टि, कता जानु लागि?
त्यहीँ परसम्म।
तिम्रो लागि साडी किन्न जानु थियो, भोलि सपिङ जाऊँ न है।
तपाईँहरूलाई जस्तो मन लाग्छ त्यस्तै किने भइहाल्यो नि, म किन जानु परेर?
त्यस्तो भनेर कहाँ हुन्छ, जसको लागि किन्ने हो उसलाई त मन पर्नु पर्यो नि, होइन र?
यत्रो वर्ष सङ्गत गर्नुभयो, मलाई के मनपर्छ कस्तो मनपर्छ अहिलेसम्म थाहा छैन तपाईँलाई?
सबै कुरा त कहाँ थाहा हुन्छ र मलाई पनि।
थाहा हुनु पर्यो नि, होइन भने माया गर्छु भने किन फुइँ हाँक्नु? जब मलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरा समेत थाहा नहुने मान्छेले पछि गएर मेरो सानो सानो इच्छालाई कसरी याद गर्न सक्छ?
तिमी भन न मात्र, तिम्रो हरेक इच्छा पुरा गर्छु म।
धेरै फिल्मी डायलग नहान्नु, माया गर्छु भन्न र निभाउन फरक छ।
के भयो तिमीलाई? किन मसँग यसरी कुरा गरिरहेछौ? मैले केही गल्ती गरेँ हो?
मलाई अहिले अलि सन्चो छैन, तपाईँलाई जे जस्तो लिन मन लाग्छ लिनु, म केही पनि भन्दिनँ, म गएँ अहिले।
सन्चो छैन कि क्या हो? निनाम्रो देख्छु त अनुहार।
ठिक छु।
अनि दसैँ पनि आइसक्यो, अहिलेसम्म केही जवाफ दिएनौ, यसको मतलब के बुझौँ म?
सृष्टि, के भन्दैछ यसले? तैँले गर्न खोजा के हो? किन सधैँ उसको पछि लागिरहेछस्?
एउटै गाउँठाउँमा बसेपछि बोल्ने नहुने भन्ने के छ र? त्यही पनि म उसँग बोल्दा तँलाई के समस्या पऱ्यो भन् त?
ऊ मेरो गर्लफ्रेन्ड हो, हाम्रो बिहे हुँदैछ।
बिहे गरेको छैनस्, अहिलेदेखि हैकममा राख्न थालिसकिस्, झन् बिहेपछि के गर्छस् तैँले?
तँलाई उसँग बोल्ने कुनै अधिकार छैन, बुझिस्? मेरो बुढीलाई जसरी पालु तँलाई के मतलब? साला
नवीन,
म छोड्दिनँ, बुझिस्? नवीन,
दसैँ आयो, खाउँला पिउँला, कहाँबाट ल्याउँला, चोरेर ल्याउँला, धत्त पापी म त छुट्टै बसौँला। त्यही भएर यो औँला छुट्टै बस्यो होला है काकी, हेर्नु त है।
हो त, खराब बानी व्यवहार भएका मान्छेसँग सङ्गत गर्नुभन्दा बरु छुट्टै बस्न जाति हुन्छ बाबु।
यो मान्छेहरू किन नराम्रो काम गर्छन् होला है काकी? जब एक बारको जिन्दगीमा एक दिन मर्नै पर्छ, फेरि किन नराम्रो काम गर्नु पर्यो? सबैजना असल राम्रा भइदिएदेखि कति जाति हुन्थ्यो होला।
हुन्थ्यो नि त्यस्तो भइदिए त, तर सबै मान्छे असल हुँदैनन् बाबु। यो लोभ, लालसा, माया, मोह भन्ने कुरा मान्छेले जन्मिँदै लिएर आएको हुन्छ र जन्मेदेखि नमरुन्जेलसम्म यो लोभ र लालसा मान्छेसँग रहिरहन्छ। कति मान्छेले अरूलाई दुःख दिनका लागि प्रयोग गर्छन्। फरक यति हो, कसैले आफ्नो स्वार्थका लागि अरूलाई दुःख दिन्छन्, कसैले दिँदैनन्।
एउटा कुरा भन्नु त मलाई काकी, जानेर होस् या नजानेर गल्ती त जोबाट पनि हुन्छ नि होइन र? यो संसारमा कोही त्यस्तो छ जसबाट कुनै पनि गल्ती नभएको होस्?
गल्ती नै नगर्ने त कोही पनि हुन्न बाबु। भगवानबाट त गल्ती हुन्छ, हामी त उनका अगाडि तुच्छ मानव।
त्यही त भनेको, गल्ती त जोबाट पनि हुन सक्छ, तर गल्ती गर्ने भन्दा माफी दिने सबैभन्दा ठुला हुन्छन् होइन र?
हो नि। होइन, आज त निकै ज्ञानका कुरा गरिरहेछस्, कहाँबाट आए है केटा तेरो दिमागमा यो ज्ञानका कुरा?
बिचरा बाजे तपाईँ रिसाउनु भएर एकदमै दुखी हुनुहुन्छ।
ए, कहाँबाट यति धेरै ज्ञान गुणका कुरा आए आज भने त मलाई सिकाउने रहेछ होइन?
तपाईँ आफै समझदार हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, तपाईँलाई मैले कसरी सिकाउन सक्छु भन्नु त?
सब थाहा छ मलाई। तँ धेरै त्यो बाजेको चाप्लुसी गर्न आइज मेरो अगाडि। त्यो बाजेले गर्दा मेरो छोरीको जिन्दगी बर्बाद भइरहेछ। म कहिले पनि माफ गर्दिनँ तिनलाई।
बितेको कुरामा कति धेरै चिन्ता लिएको के, कति धेरै रिसाएर बस्नु भएको भन्नु त?
थाहा छैन मलाई। आइन्दा तिनको नाम मेरो अगाडि नलि, मैले अहिले भनिदिएछु।
गाह्रो छ बाजे काकीलाई फकाउनलाई। तपाईँको नाम लियो कि काली चढ्छ तिनमा, झरङ्ग रिसाउनुहुन्छ। त्यो बाजेको नाम लिने होइन मसँग भन्नुहुन्छ।
त्यति धेरै रिस कठोर छ तिनकोमा। मैले जानी जानी सीतालाई त्यो घरमा पारिदिएको त होइन नि। मैले पनि अरूले भनेको सुनेर घर परिवार राम्रो छ भनेर कुरा चलाएको। मलाई चाहिँ के थाहा तिनीहरूको बारेमा? मलाई चाहिँ सीताले दुःख पाइरहोस् भन्ने हुँदो हो त?
अनि यही कुरा भन्नु न त काकीलाई, सम्झाएपछि बुझिहाल्नुहुन्छ नि।
कसरी भन्नु? जसलाई मेरो अनुहार हेर्ने मन छैन कसरी सम्झाउँ? सम्झाउनलाई नि त कमसेकम कुरा त सुन्नु पर्यो। नाइ रमेश, मलाई तिनको अगाडि पर्ने आँट छैन अहिले।
खै के भन्नु अब, बलिको बोका जस्तो त म भएको छु। उता सीता काकीलाई कसै गरे पनि चिन्ता लिन नदे, बाजेसँग घुलमिल गराइदे भन्छे। यता काकी तपाईँको नाम लियो कि रिसाउनुहुन्छ। अब तपाईँ आफैलाई गएर फकाउनु न त भन्यो भने अगाडि पर्ने हिम्मत छैन भन्नुहुन्छ।
के गर्ने म अब भन्नु त? दसैँको बेलामा दशा लागे जत्तिकै भएको छ मलाई पनि।
बिना प्रमाण किन लाँदै हुनुहुन्छ मेरो बाबालाई? पहिला हाम्रो वकिल आउन दिनुहोस्, अनि कुरा गरौँला।
बिना प्रमाण हामीले कसैलाई पनि समात्दैनौँ। उहाँले जति पैसा कमाउनु भएको छ गैर कानुनी काम गरेर पैसा कमाउनु भएको हो। अहिले भर्खर मात्र होइन, विगत 5 वर्षदेखि उहाँलाई हामीले निगरानीमा राखेका थियौँ र अहिले यथेष्ट प्रमाण जुटाएर पक्रेका हौँ। र यो तपाईँको वकिलको कुरा, उहाँलाई हामीसँग होइन, पछि अदालतमा आएर बहस गर्नु भन्नु होला।
सर, यो दसैँको बेलामा बाबालाई नलैजानुहोस् न, दसैँ सकेपछि हामी आफै आउँछौँ।
कानुनले चाडबाड ठुला साना केही पनि भन्दैन। गैर कानुनी काम गर्ने मान्छेले यो पनि सोच्नु जरुरी छ कि ढिलो चाँडो म अवश्य एक दिन कानुनको कटघेरामा जानुपर्छ। आफू त जेलमा जानुहुन्छ नै, साथमा आफ्नो छोरीको पनि भविष्य अन्धकारमा पार्नुभयो। किनकि उहाँको जति पनि चल अचल सम्पत्ति र बिजनेस छ सबै सिलबन्दी हुन्छ, ताला लाग्छ सबै ठाउँमा।
ल हुनुहोस्।
म्याम, हामी सबैलाई बाहिर निस्किनु, गेटमा ताला लगाउनु पर्यो भन्दैछ। अनि स्टाफहरूले पनि हाम्रो स्यालेरी के हुन्छ भनेर भन्दैछ।
यहाँ मेरो बाउलाई जेलमा लाँदैछन्, तिनीहरूलाई स्यालेरी चाहियो? मेरो मासु काटेर बेच भन् तिनीहरूलाई।
ढिक्क पऱ्यो त्यो बुढोलाई। पाप धुरीबाट कराउँछ भनेको यही हो। मलाई सताएको थियो, देख्यो होइन?
जगत!
चुप लाग, मलाई तर्काउने होइन। म तेरो नोकर होइन। खुब माया गर्छु भनेर फकाइ फकाइ ल्याएर यहाँ ल्याएर दुःख दिने तै हो। तेरो कारणले बाबुआमासँग झगडा गरे, खुकुरी लिएर काट्न गए। बिचारी त्यो सीतालाई कति हो कति दुःख दिए। तेरो बाउलाई मात्रै होइन, तँलाई पनि थुन्नु पर्ने हो जेलमा। तिमीहरू बाउ छोरी त अपराधी हो, तिमीहरूलाई त भगवान्ले पनि माफ गर्दैन, बुझिस्? तैँले मलाई धोका दिइस्, सुखको जिन्दगी बाँच्न पाउने आशा देखाएर नर्कमा ल्याएर राखिस्। तेरो बाउले कुट्यो मलाई, यसले पनि कुट्यो, अझै कुट्छस्? छोएर हेर, छो छो मलाई। तिमीहरूले मलाई भाग्न नदिएको होइन, अब कसले रोक्छ म पनि हेर्छु।
जगत, मलाई छोडेर नजाऊ, सब ठिक हुन्छ।
केही पनि ठिक हुन्न। अब तँ जस्तो आइमाईको अनुहार हेरेर मलाई यहाँ एकछिन पनि बस्नु छैन। तेरो सहरमा तै बस, मलाई मेरो गाउँ नै प्यारो छ।
जगत।
मऱ्यो तेरो लागि जगत, र तँ पनि मेरो लागि मरिस्। सीताले डिभोर्स नदिएर मेरो प्राण बचाइदिए। त्यो जस्तो स्वास्नी मैले गुमाउनु परेको भए 7 जुनी तपस्या गरेर पनि फेरि पाउँदैन थिएँ। तर मेरो भाग्य बलियो रहेछ, गुमाउनु परेन। हे भगवान, तिमीलाई धेरै धेरै धन्यवाद। तँ जस्तो मान्छेको नाममा विषालु सर्प चाहिँदैन मलाई अब।
कहाँ गयो नि त्यो? हे भगवान, मेरो त छाती नै पोलिसक्यो।
आमा नआत्तिनु न, बा जानु भएको छ त।
खै भेट्नु भएन छोरीलाई?
सारा संसार खोजिसके, कतै अत्तो पत्तो छैन। खै कहाँ गई गई?
हे भगवान, कहाँ गयो भने त? दसैँको बेला छ, कसैले अपहरण त गरिदिएन।
नचाहिने कुरा नगर्न। यो गाउँमा त्यस्तो अपहरण गर्ने फटा मान्छेहरू कोही पनि छैन।
फेरि हाम्रो छोरीलाई अपहरण गर्नुपर्ने कारण के छ र?
तरुनी भएको छोरीलाई किन अपहरण गर्छ त्यति पनि बुझ्नुहुन्न बाउ भएर।
आमाले ठिक भन्नुभयो, अहिले कसैलाई विश्वास गर्ने जमाना छैन। यहाँ आफन्तको खोल ओढेर हाम्रै वरिपरि बुवासुहरू घुमिरहेका हुन्छन्।
हे भगवान, मेरो छोरीको रक्षा गर।
के भयो भनेको सोमाजी? सृष्टि घरमा अझै आइपुगेन?
अब यति रातिसम्म बाहिर बस्ने केटी होइन त्यो। त्यो जाने ठाउँ सबै ठाउँमा गएर खोजेँ, कहीँ पनि भेटिनँ मैले।
घरमा केही भएको थियो र? तपाईँहरू बिच कुनै मनमुटाव, ठाकठुक कि तपाईँले गाली पो गर्नुभएको थियो?
किन गाली गर्थ्यौँ हामीले छोरीलाई? तर सीतासँग चाहिँ अस्ति ती लमी बाजे आएर घरमा झगडा गरेदेखि अलि रिसाइराखेका थिए।
मैले भित्र लगेर सम्झाइसकेको थिएँ आमा, तर खै किन हो नानीको अनुहारमा अर्कै किसिमको चिन्ता थियो। मैले सोधेको पनि हो, आजकल यत्तिकै दिक्क लाग्छ, खालि मर्नु। कतै नानीलाई कसैले सताइ त रहेको छैन, कुनै कुराले दुःख दिइरहेको त छैन। बा, जति ढिला गर्यो समस्या त्यति बल्झिन्छ। यसरी यहाँ चिन्ता लिएर बस्नुभन्दा जति सक्दो छिटो खोज्न गएको राम्रो हुन्छ।
कहाँ खोज्न जाने यति राति? त्यो जाने ठाउँ सबै मैले खोजेर आइसकेँ।
तपाईँले नानी जाने ठाउँहरू खोजेर आउनुभयो, अब नानी नजाने ठाउँहरू खोज्न जानुपर्छ। तपाईँहरूले जसलाई आँखा चिम्लेर विश्वास गर्नुभएको छ उनीहरूकै घरमा खोज्न जानुपर्छ।
सीताले ठिक भनी, तर पहिले कहाँ खोज्न जाने?
घिसिङ दाईको घर नजिकै छ, पहिला त्यहाँ गएर खोजौँ।
त्यसले सृष्टिलाई बहिनी मान्छ, के भन्ला त्यसले?
तपाईँलाई आफ्नो छोरीको मतलब छ कि अरूले के सोच्ला भन्ने कुराको पिर?
सीताले ठिक भनी, गएर सोध्दैमा केही पनि हुन्न, बरु ढिलो नगरौँ, गइहालौँ हामी।
जाउँ जाउँ।
के भयो? के भयो भनेको?
हेर्नु न नवीन बाबु, नानी अहिलेसम्म घर आइपुग्नु भएको छैन। बाले कति ठाउँ खोजेर आइसक्नुभयो, कहीँ फेला पार्नु भएन।
ए, मैले बल्ल बुझेँ सृष्टि कहाँ छ भन्ने कुरा मैले राम्रोसँग बुझेँ। आउनुहोस्, तपाईँहरूलाई मैले लिएर जान्छु। सृष्टि कहाँ छ म मजाले देखाउँछु, आउनुहोस्। पर्वते, ओइ पर्वते, ढोका खोल। मलाई थाहा छ सृष्टिलाई तैँले नै लुकाइरहेको छस्। ढोका खोल भनेको सुनिनस्? पर्वते, ढोका खोल।
यसरी बिना प्रमाण सिधै आरोप नलगाइ होला त नवीन। मलाई विश्वास छ पर्वतले यस्तो गलत काम कुनै पनि हालतमा गर्दैन।
तपाईँले गर्दैन भन्नुहुन्छ, मलाई थाहा छ त्यसले सृष्टिलाई जतिखेर पनि ताकिरहेको हुन्छ। आज दिउँसो पनि मसँग झगडा परेको थियो, त्यही न्युमा सृष्टिलाई उठाएर ल्याएको हुनुपर्छ। पर्वते, ढोका खोल भनेको सुनिनस्? ढोका खोल भनेको। पर्वते, साला सृष्टिलाई कहाँ लुकाइरहेको छस् भन्।
के भइरहेछ यहाँ?
खोजर, पहिला भन् सृष्टिलाई कहाँ लुकाइरहेको छस्?
नचाहिने कुरा नगर। यो सर के भन्दैछ यो? तपाईँहरू किन चुपचाप हुनुहुन्छ?
नवीन, पहिला पर्वतलाई छोड, आरामले कुरा गर।
तिमीहरू आवेशमा आएर झगडा नगर त।
सृष्टिको लागि दिउँसो तिमीहरूले झगडा गरेको?
म सृष्टिसँग कुरा गरिरहेको थिएँ, यही आएर मलाई हात हालेको।
मलाई थाहा छ त सृष्टिको पछि लागिरहेछस्।
हो हो, लागिरहेको छु। के गर्छस् हँ? म सृष्टिलाई माया गर्छु, मन पराउँछु, तर उसलाई कहिले पनि जबरजस्ती गरेको छैन।
देख्नुभयो, देख्नुभयो तपाईँहरूले? मैले पहिले भने होइन, यसले सृष्टिलाई मबाट खोज्नु खोजिरहेछ भनेर।
दिउँसो भेट्दा तेरै बारेमा कुरा गर्दै थिएँ। यही दसैँमा नवीन र म बिहे गर्दैछौँ भन्दै थिएँ, अनि मैले पनि तिमीहरूको बिहे सफल होस् भनेर शुभकामना दिँदै थिएँ। त्यही बेलामा तँ आएर मसँग न्यु खोजिस्, मलाई हात हालिस्, अनि मैले पनि आँखा देखिनँ।
झुट झुट बोलिरहेछस् त। यदि सृष्टिले त्यस्तो भनेको भए पहिले मलाई किन भनिनस्?
तैँले मलाई भन्ने मौका दिएको थिइस्? के म सृष्टिसँग बोल्नै नहुने हो? तेरो यही बानीले गर्दा सृष्टि भागेको हुनुपर्छ, बुझिस्?
बढी नबोल। देख्नुभयो तपाईँहरूले, यसले नै सृष्टिलाई लुकाएको हुनुपर्छ।
शङ्का लाग्छ भने भित्र गएर हेर न। पर्वत, जान्ने उसलाई।
मेरो काम छैन, म सृष्टिलाई किन लुकाउँछु?
के थाहा किन लुकाउँछस्? मलाई थाहा छ सृष्टि भित्रै हुनुपर्छ, म हेरेर आउँछु।
हे भगवान, मेरो छोरीलाई नराम्रो गरेको त कहिले भलो नहोस्।
खोजी छैन राम्रोसँग?
छैन भित्र।
हे भगवान, मेरो छोरी कहाँ गयो होला त? के भयो त्यसलाई? लौ त बाबु।
यसरी नआत्तिनुहोस्, केही पनि हुँदैन उसलाई। तर सबभन्दा पहिला पुलिसमा खबर गरौँ, अनि हामी पनि जति सक्दो चाँडो सबै ठाउँमा खोज्दै गरौँला।
कसले के गरिदियो कि मेरो छोरीलाई? कहाँ गयो होला त्यो?
नरुनु न आमा।
बिचरीको लाउ लाउ खाउ खाउ भन्ने बेलामा हेर, बरु मै बुढीलाई जे हुनु थियो भइहाले हुन्थ्यो नि, त्यो छोरीलाई के नभए हुन्थ्यो।
आमा, केही हुँदैन के नानीलाई। मलाई विश्वास छ नानी जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ। तीमाथि बाहरूले पुलिसलाई खबर गरिसक्नु भएको छ, नानी चाँडै भेटिनुहुन्छ।
कहिले भेटिन्छ त मेरो छोरी?
आमा नरुनु न।
के भने त पुलिसले?
सृष्टिको बारेमा हामीले सबै कुरा टिपाइसकेका छौँ। हेर्नुहोस्, अब हामीले नातिकन धैर्य गर्नुपर्छ र मलाई पुरा विश्वास छ प्रहरीले उसलाई चाँडो से चाँडो खोज्नेछ।
मेरो मुटुको टुक्रा मेरो बाबा कहाँ छ होली त्यो?
आमा
कति दुःख बाँकी छ होला।
भेटिन्छ भने भेटिन्छ।
सन्चो हुँदैन क्या आमा।
सरहरूले उहाँ सबै कुरा गरेर आइसकेको छ कि।
ए मेरो बाबा कहाँ गयो होली? लौ न लौ खोजेर ल्याऊ त्यसलाई।
आमा।
ल यति गरेपछि त हाम्रो घरलाई पनि दसैँ लागिगयो नि। घरै उज्यालो भयो काकी।
घर उज्यालो भएर के गर्नु रमेश, मनै अँध्यारो भएपछि।
मन पनि उज्यालो गर्नु पर्यो नि त। एउटा कुरा सोधौँ तपाईँलाई म,
के कुरा?
मरेको मान्छे फेरि बाँच्छ कि बाँच्दैन होला भन्नु त?
के भन्छ यो?
रुखबाट झरेको पात फेरि रुखमै टाँसिन्छ कि नै?
हेर न के भने हो।
बितेको कुरा फेरि फर्केर आउँछ कि नै?
तैँले भन्न खोजेको कुरा के हो ल भन् त, मैले बुझ्दै बुझिनँ।
पहिला मैले सोधेको प्रश्नको उत्तर दिनुहोस्, अनि तपाईँलाई बुझाउँछु म।
रुखबाट झरेका पात पनि फेरि टाँसिन्छ त, अनि मरेका मान्छे पनि फेरि बाँच्छ त, बितेका कुरा पनि फेरि फर्केर आउँछ त? तेरो प्रश्नै मिलेन।
ओ, थाहा रहेछ त तपाईँलाई, फेरि किन बितेको कुरामा चिन्ता लिनुहुन्छ भन्नु त? सकेको कुरा त सकिहाल्यो नि, तपाईँले चिन्ता लिएर सीताले सुख पाउने हो र? हेर्नु काकी, बितेको कुरामा दुःखी भएर बस्ने होइन। अहिले हामी जे छौँ त्यसमा रमाएर बाँच्न सक्नुपर्छ। अब तपाईँले मेरो छोरीको घर नराम्रो पर्यो भनेर फस्स अनुहार लगाएर बस्ने होइन। बरु के गर्दा त्यसको घर राम्रो हुन्छ, के गर्दा त्यसले सुख पाउँछ, त्यो चाहिँ सोच्नु न। फोकटमा आफू पनि चिन्ता लिनुहुन्छ, अरूलाई पनि चिन्ता दिने काम गर्नुहुन्छ।
तैँले पनि अब मलाई सम्झाउने भइस है।
गल्ती गरेँ मैले तपाईँलाई सम्झाएर?
होइन बाबु, तैँले एकदमै सही कुरा गरिस्। अबदेखि म केही चिन्ता लिन्न, भयो?
कसम।
हेर्न, केटाकेटीलाई जस्तो कसम खुवाउन थाल्छ मलाई। छोडिदिन्छु भने चाहिँ छोडिदिन्छु, भएन?
अब बल्ल भने दसैँ लागे जस्तो भयो, नत्र त दशा लागे जस्तो भइरहेको थियो मलाई।
तैँले ठिक कुरा गरिस् बाबु। दसैँ भनेको हर्ष र उल्लासको चाड हो। जस्ता सुकै दुखियारीले पनि दसैँमा खुसी भएर मनाउँछन्।
मैले चिन्ता गर्नु भनेको तिमीहरूलाई पनि चिन्तामा पार्नु। सिताको भाग्यले उसलाई त्यो घरमा पुर्यायो। मलाई विश्वास छ उसको कर्मले त्यो घरको खुसी भएर बाँच्नेछ।
नानी,
भाउजू,
यो के गर्नुभएको तपाईँले नानी? हिजो रातिदेखि हामी कोही पनि सुतेको छैनौँ। रातभरि पुरै गाउँ खोजिसक्यौँ तपाईँलाई। बाहरूले पुलिसलाई पनि खबर गरिसक्नु भएको छ। तपाईँ किन बस्नु भएको? के भयो
मलाई माफ गर्नु भाउजू, मेरो दिमागले केही काम नै गरिरहेको छैन। मैले त केही सोच्नै सकिरहेको छैन।
तपाईँलाई? के भएको छ मलाई त भन्नु। हेर्नु नानी, यसरी आफू पनि दुखी भएर अनि अरूलाई पनि दुःख दिने काम राम्रो होइन। के भएको छ मलाई त भन्नु न।
नवीन र पर्वत दुवैजनाले यो दसैँमा मसँग बिहे गर्छु भने मैले दुवैजनालाई नाइ भन्न सकिनँ। मेरो लागि को सही हो मैले छुटाउन सकिनँ। यही कुराको टेन्सनले मलाई भित्रभित्र जलाइरहेको थियो। न त पर्वतलाई नाइ भने न नवीनलाई नै। तर हिजो आँट गरेर म नवीनसँग बिहे गर्छु भनेर पर्वतलाई भने। उहाँले तिमी खुसी हुन्छौ भने गर भन्नुभयो। तर एक्कासी नवीन आएर पर्वतसँग झगडा गर्यो। मेरो कारणले नवीन र पर्वतको झगडा भयो। मैले त केही सोच्नै सकिनँ भाउजू, अनि सिधै यहाँ आएर लुकेँ। मलाई बिहे गर्न मन छैन भाउजू, म बिहे गर्दिनँ। यसरी तनाव लिएर म दुवैसँग खुसी हुन सक्दिनँ। म बिहे गर्दिनँ भाउजू, म बिहे गर्दिनँ।
नानी, तपाईँ पिर नलिनु, सबै ठिक हुन्छ। अहिले बाआमा तपाईँको कारणले धेरै चिन्तामा हुनुहुन्छ। पहिला गएर बाआमालाई भेटौँ, नवीन बाबुसँग म कुरा गर्छु। हिँड्नु जाऊँ।
सृष्टि कहाँ गयो होली मेरी छोरी?
आमा,
सृष्टि कहाँ गएको थिइस् त? के भयो तँलाई? कसैले के गरे कि त्यसको म हसत काटिदिन्छु। भन त, कहाँ गएको थिइस्?
नानी माथि धनसारमा लुकेर बस्नु भएको रहेछ।
हाम्रो धनसारमा? तेरो लागि म रातभरि सुत्या छैन, रातभरि कता कता खोजेँ। तपाईँले धनसारमा लुक्ने के हो तँलाई भन्? कति भर्ता भइरहेछस्? के दाइले सताउन नपुगेर तैँले सताउन सुरु गरे कि हामीलाई?
पहिले छोरीको कुरा सुनेर राम्रोसँग बुझ्न उसलाई के भयो भनेर। कुरा बुझ्नु छैन त्यसै कुट्छ। अनि के भएको तँलाई? किन धनसारा गरेर लुकेकी त?
अहिले केही नसोध्नु नानीलाई। आमा, तपाईँ पनि नरिसाउनु। धन्न नानी घरमै लुकेर बस्नु भएको रहेछ। यदि आवेशमा आएर केही गलत कदम चाल्नु भएको थियो भने के हुन्थ्यो सोच्नु त।
यी छोराछोरीबाट पनि कहिल्यै सुख पाइएन। छोराको ताल त्यस्तो छ, अब 4 दिनमा बिहे हुँदैछ तेरो, के भन्ने हो त्यो नवीन बाबुलाई?
आमा, पहिला आफ्नो छोराछोरीको खुसी हेर्नुपर्छ, त्यसपछि मात्र अरूको बारेमा सोच्ने हो। दसैँको बेला छ, अँध्यारो मुखले होइन उज्यालो अनुहार गरेर दसैँको स्वागत गर्नुपर्छ। यो दसैँमा नवदुर्गा भवानीको आशीर्वादले हाम्रो परिवारमा खुसियाली र शान्ति छाओस्।
आमा,
जगत,
मलाई माफ गरिदिनु आमा, मैले तपाईँहरूलाई धेरै दुःख दिएँ, धेरै सताएँ। म तपाईँहरूको असल छोरो कहिले पनि हुन सकिनँ।
उठ
मलाई माफ गरिदिनु आमा।
उठ उठ उठ। होइन, म यो के देख्दैछु? जगत बाबा, तर यो सपना त होइन।
त सपनामा होइन, विपनामै छस् रमा। त ठिक त छस्?
म ठिक छु बा। बा आमाको साथ छोडेपछि बल्ल बा आमाको महत्त्व बुझेँ। तपाईँहरू त मेरो लागि भगवान हुनुहुँदो रहेछ। म त यो पवित्र मन्दिरलाई लात हानेर हिँडेको रहेछु। भन्छन् नजिकको तीर्थ हेला हुन्छ। तपाईँहरू मसँग हुँदा पनि मैले तपाईँहरूको महत्त्व कहिले पनि बुझ्न सकिनँ बा। मलाई माफ गरिदिनु, मैले तपाईँहरूलाई धेरै दुःख दिएँ। सिता, मैले तँलाई धेरै दुःख दिएँ, धेरै सताएँ। तँ जस्तो जीवनसाथी पाउँदा पनि मैले तँलाई कहिले पनि बुझ्न सकिनँ। म त मेरो मात्र होइन, यो घरको देवी होस्। सृष्टि मेरो बहिनी, म तेरो दाई भएर पनि मैले तँलाई आफ्नो बहिनीको खुसी कहिले पनि दिन सकिनँ। मलाई माफ गरिदे मेरो चेली, मबाट गल्ती भयो।
मेरो बुहारीको जिब्रोमा सरस्वतीले बास बसेकै रहेछन्। जे भनेको थियो त्यही पुग्यो। धन्य भगवान, अब हाम्रो यो घरको खुसी कहिले नछिनिदिनुहोस्।
बा, हेड सरलाई फोन गरेर नानी भेटिनु भयो भनिदिनु, अनि प्रहरीमा पनि जानकारी दिनु, नत्र अप्ठ्यारो पर्न सक्छ।
सृष्टि कहाँ गएको थिए?
तपाईँले थाकेर आउनु भएको छ, आराम गर्नु, पछि कुरा गरौँ ल।